एकचोटि पछाडिदियो
हेलमेट हेरेर के गर्नु?
ल रुयो
हेलो, म बाबालाई हिजो दाजुको हेलमेट तल फ्याँकिदिएको छु। अब बाबालाई म प्र्याङ्क गरेको। उता ल, दाजुको हो र हेलमेट यो।
दाजुको हेलमेट चाहिँ ठुलो त्यहाँ हो त, अनि पाख्याङ बसिकन नि
ला,
ल त्यो
यो त मैले हिजो यहाँ थियो कि बाबा, अनि मैले हिजो यो फुटाएको दाजुको होइन भनेर।
महँगो लगाएको अरे।
महँगो अब कसै, अब के गर्नु, सबै मैले हिजो फुटाइदिएँ क्या, रिस उठेर दाजुसँग रिस उठिरहेको थियो अनि दाजुसँग,
कोसँग रिस उठ्यो? को दाजु? किन दाजुसँग रिस उठेको थियो भन् त? को दाजु?
हाम्रो दाजुको होइन हौ हेलमेट। हेर्नु त राम्ररी, हेर्नु न राम्ररी।
भान्स पाक्याङ राम्ररी भन्नु चिन्दिनँ, यता निकाल्दा
ला, दाजुकै हो यो, दाजुको जस्तै चाहिँ छ त छ, तर दाजुको होइन भनेर मैले त फुटाइ पो दिएँ, रिस उठिरहेको थियो। दाजुकै हो र हेलमेट।
हो त।
ला, उसको उयो चक्टाहरू तल जाऊ।
बेथ्याङ चाहिँ घेर
ला, आमालाई सोध्नु त, आमालाई थाहा हुन्छ। आमा यहाँ हेर्नु त, यता यहाँ हेर्नु न, यहाँ त्यो दाजुको हेलमेट हो, सबै हेर्नु है के भएको छ।
बगलमा
बाख्रा बेच्ने बेला भयो नि।
बेथ्याङ चाहिँ घेर भएको थियो। मेको कुरा सधैँभरि मेको न अब फुटेको दर व्यस्त हुन्छ।
कसले कसले यो झोलामा सामान कहाँ हाल्नुभयो यहाँको?
ऊ त्यो प्लास्टिकमा राखेको
कहाँको प्लास्टिकमा?
बाबा के गर्नु अब
यो झोला भित्र जान आँट्नु ल,
अनि यत्रो गन्धङ्गे अनि के
जानु लानु लानु।
बाबा, अनि अब के गर्नु हौ, कसरी किन्नु? बाख्रा बेच्ने बेला भयो होला नि त अब।
म जान्दिनँ।
तपाईँ नजाने कसले जानुहुन्छ? तपाईँ नै हो बाउ।
दाजुको भनाइ कस्तो छ, दाजुको भनाइ कस्तो छ, आफ्नो
बाउ
बात तो सही है। दौड़ना तो पड़ता है।
सधैँभरि
अलिअलि यहाँनिर उयो मात्र भएको थियो, खै के भएको थियो, यिनीहरू सबै मैले निकालेको। यहाँ अलिअलि खै केही यस्तो यो मात्र भाँचेको थियो होइन, अनि यसो हेरेँ होइन यो त विक्रमको साथीले यहाँ फाकेछ, किन फाकेको होला भने, अनि दाजुको यहाँदेखि यसरी पर हेरेको दाजुको हेलमेट देखेँ, अनि
यस्तै त हो। अनि यहाँ भित्रको खै
हेलमेट सबै निकालेर उत्तल फाक्यो, तल उतल तल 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 कता कता फाकिदिएँ हिजो।
यो सिसा मात्रै पो थिएन त, सबै पो यो
दाजुको सिसा थियो त बाबा।
होइन, सिसा मात्रै निकालिहालेको थियो यत्तिकै, अनि फुटेर आएको थियो।
अब भाउजूलाई चाहिँ के भन्नु, भाउजूले देख्नुभयो भने
मलाई के थाहा, मैले हो त
यहाँ नराख्नु न हौ, देख्नुहुन्छ। के गर्नु बाबा, किन्नु कति हजार अरे? 4000 कि 1000?
कहाँ 1000मा आउँछ?
यस्तो हेलमेट 1000मा आउँदैन?
आउँछ, मेरो त 3000मा,
तपाईँसँग छ होला नि त पैसा, 4000 छ।
मेरो नगर्नु छैन। म
अब यसलाई बनाउनु लानु न बाबा, लैजाउँ न तल हेलमेट दोकानमा पसलमा मिल्दैन?
किन
तपाईँसँग छैन पैसा?
त्यसले भित्र त आँखै बेला घेर
हिजो फुल रोप्न हुन्छ भनेर मैले फुटाएको,
अनि आँख्लो हेर्न भए पनि
अलिअलि फुटेकै थियो।
अलिअलि फुटेको भए पनि जे भए पनि माथि टिपेर पो राखिदिनु अनि
अनि यहाँ म यहाँदेखि हेरेको पर दाजुको हेलमेटै देखेँ।
जात जात त्यो पुरानोहरू कहाँ कहाँ सोरेर ल्याएको मात्रै छैन। अस्ति वारङ्गी जाँदा नि यही लागेको थियो।
बाबाले होइन र त्यो पाल्नु भएको त।
आमाले फाक्नु भएको अरे त, बा आमाले पो फाक्नु भएको हो कि सोध्नु त यहाँ थियो क्या, उसको चौकटा पनि उपर छ, ऊ एउटा ऊ हेर्नु त्यो रुखमा।
कसले फ्याँक्यो? तैँले फुटाएर चप्टा
दाजुसँग पनि अलिअलि रिस उठिरहेको थियो, अनि
अनि त्यो किन उठाउनु? त्यो त के काम हुन्छ उठाउने?
अलिअलि रिस उठिरहेको थियो।
लगाइदिनु न बाबा, के हेरिबस्नु अब?
दाजुको यसो हेरेँ, दाजुको जस्तो पनि लाग्यो, अनि ए दाजुको उयो भयो नि होस् भनेर फुटाउनु त फुटाएको।
भेल थियो कि म त
ए हेर्नु आमा,
भित्रको पनि टाकटुक निकालेछ त फेरि, किन ल्याइदिनु आएको थियो।
यसले चाहिँ न बाबा हिजो ड्याङ ड्याङ पछाडि त किन पछाडि भने कतिको डर हुन्छ, हुँदैन।
बाबा अब के गर्नु एकछिन बस्नु न हौ।
किन म
दाजु आइहाल्नुहुन्छ कि एकछिनमा भात खानु सिटीबाट। के गर्नु हौ,
अनि ओढेर हिँड्दै गरेको ओढिराखेको हेलमेट होइन, कसरी फुटाएको
पैसै छैन।
निसाले आमा मैले हिजो नगर भनेको के रोडमा पछारेको पछारेको किन पछारेको भने कतिको डह्रो छ अरे, हेलमेट कतिको डह्रो छ भन्दै पछार्छ। अब
यता आएर हेर्नु न कस्तो भएको छ। अब बनाउनु मिल्छ भनेको पापाले बनाउनु पनि मिल्दैन भन्नुहुन्छ। मिल्नु पर्ने हो त।
नयाँ आयो भन्ने
अब पैसा दिनु न 4000 पैसा। यतै आउनु न हौ पापा, ल्याइदिनु न अहिले ल प्लिज। दाजुले कराउनुहुन्छ क्या मलाई। यहाँदेखि हेर्नु न हौ, के ल्याउनु म चाहिँ पर।
पर लाग्दैन आमालाई।
बाबा 4000 ल्याइदिनु न प्लिज।
थेल मराएको त अब
यस्तै हालेर ल्याइदिनु न, फेरि थाहा पाउनु भयो भने कराउनुहुन्छ मलाई, रिसाउनुहुन्छ मसँग।
निसाले पछारेको पछारेको त हिजो किन भनेको डह्रो छ अरे कतिको।
तल छ चौताहरू त, त्यो चौताहरू छ।
आमाले सिर्कुना हान्दैन कतिको डह्रो छ भन्दै पछार्दै थियो हिजो। लु आफै जानु अब। म भए त मेरो भएको भए त 5 सिर्कुना अघि लगाइसक्थेँ।
पापा आऊ,
5 सिर्कुना हानिसक्थ्यो हौ त्यसलाई त सुम्ला बस्ने बस्ने गरी
काम दिइरहेको छ त यो हेलमेटले। अनि महँगो किनेको भए त
5 सिर्कुना हानि।
अब यस्तै लाउँदा हुँदैन अनि यो चाहिँ मिलाइ, यो चाहिँ लाउने अनि हुन्छ होला त। यो भित्रको नहुँदा चाहिँ हुँदैन।
अहिले एकछिनमा नि म त्यस्तो ओढेर हिँड्छ आखेम बेला
हिजो मलाई रिस पनि उठिरहेको थियो, अनि विक्रमको साथीको हो कि जस्तो पनि लाग्यो। पापा आऊ, के गर्नु? दाइले चाहिँ नभनिदिनु ल, भोलि भए पनि किन्नुपर्छ त म गएर बाख्रा बेचेर भए पनि। नभनिदिनु ल, म लुकाइराख्छु, नभनिदिनु है बाबा
म भनिदिन्छु।
ल।
जहाँ टाढो मेमे ठिक में त घेर बाबे लुपा दे त
पैसा त छैन मसँग, अनि कहाँबाट किन्नु
बाल्टिनु गरेको अरे। अनि किन गरेको भनेको कतिको डह्रो छ हौ भन्दै यस्तो यस्तो गर्थ्यो, यसरी पछार्दै थियो।
ला।
ठिकै आगे आमेन जस्तो ढुङ्गामा जेमा पर्दा पनि टाउको नफुट्ने पर्छ।
अन्त यसरी पछाऱ्यो किन भनेको कतिको डह्रो छ अरे।
ऊ यहाँनिर पछारेको हौ, यहाँ त कहाँ पछारेको त ह्यान्ड पाइपमा
यसरी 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 तपाईँले अन्त तपाईँले के गरेको भन्दा बाल्टिन फुटाएको भन्दै थिएन, के गरेको मैले देखेको हेलमेट नै थियो।
हेम पाइपमा झन् सिसामा
यसो गर्दै थियो,
ला।
यसरी नै हान्यो, काम छैन।
अब बाख्रा बेच्ने बेला भइहाल्यो नि। अब नभनिदिनु है दाजुलाई चाहिँ, दाजुले कराउनुहुन्छ मलाई।
अब गयो
पापा आऊ, पापा आऊ, नभनिदिनु ल।
मेमे ठिक तर बाकी
अब फुटाइदिइहालेँ, अब नभनिदिनु न।
मेमे आखिर खेल मराएको त घेर बाबे ठिक ल खेल आफ्नै धुनमा काम गर्नु ठिक थियो अनि भ्याउ अङ्गाको 5000 भन्छ नि अब।
त्यत्रो धेर 5000 भन्नु, अघि 4000 भन्नुभएको होइन?
अरे हेरे कि किलो 5000 मैंने कि मिल्दिनँ दलाल गर्नु सक्ने गर्नुले पर्दैन।
अब के चाहिँ गर्नु म त।
मेम्बे थेमाल बनाएको त्यो सेन्तिक दिँदैन
हिजो
म सुतेपछि
ड्याङ ड्याङ गरेको सुन्नु भएन हिजो राति?
मेम्बे
म यसरी खाएको के भयो नानीले?
आनन्दी डराउने बनाइस्
हो यहाँ ठङ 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 त्यो उयो बाल्टिन उयो गर्दाखेरि चाहिँ डराएको। यता आएर हेर्नु न हेलमेट चाहिँ कस्तो भएको छ।
हेलमेट हेरेर के गर्नु,
उता बसेर कराउनुहुन्छ आमा चाहिँ। दाजुले थाहा पाउनु भयो भने के गर्नुहुन्छ हौ बाबा?
दिन्छ नि अब, दिन्छ नि अब,
आमा थाहा नपाइकन नयाँ ल्याइदिँदा हुँदैन?
अब ल्याइदिनु।
केही गर्नु हुन्न नि त, थाहा नपाइकन नयाँ ल्याइदिँदाखेरि त।
मेम्बे जस्तो लुङ्गो सिङ्गो जस्तै म लड्दाखेरि पनि टाउको नफुट्ने पत्ता कहाँ फुटाउँदा त्यति यागेसुबा क्या जम्मै जम्मै न
ऊ तल छ।
जम्मै आपुस
ऊ तल। ऊ तल ऊ सबै ऊ तल ऊ चक्टाहरू ऊ तल ऊ चक्टाहरू।
आलु दार बेरेको।
पैसा त छैन मसँग।
होप्तन थाङ सुसु।
आमा।
थाङ सुसु।
बाख्रा बेचेर पनि अब किनिदिन्छु।
जोगाउनु पर्छ कि मोबाइलले नङ फेते होला। जोगाउनु पर्ने कि यसो बचार्नु पर्ने के थियो?
मेमे थोते मान्छे कि मिस्या।
तपाईँले किन कराउनु भएको? दाजुले आफै कराउनुहुन्छ नि मलाई।
एकछिन यहाँ भन्नु त तेरो। कति बजे हेर्नु भन्दैन।
छैन हौ।
एकताल न।
मेम्बे थाङ थाप्सराबे भा।
अच्छा।
चुक्साङ मे आनान्दी रुबी भाषा।
आमा सिर्कुना हाल्नु न हौ, के गरी हेर्नु बस्नु? यस्तो हेलमेट फुटाउँदा नि के तपाईँ चाहिँ?
आमा हेर्नु, यो बनाउनु मिल्छ क्या? हेर्नु, यस्तो मात्र यो मात्र बिग्रेको छ।
टाल्दा हुन्छ।
मिल्छ हौ। यहाँ टाल्नु। अनि यो यस्तो के नलागिकन लाउँदा के हुन्छ त नि?
हेलमेट चाहिँ यो चाहिँ ब्याङ्कै।
आमा हुन्छ हौ।
हुन्छ हौ। ए हुँदैन, कहाँ हुन्छ?
यतिकै लाउनु मिल्दैन नि यो, यहाँ मात्रै बनाएर।
आम्बे चुगे। नुरा आम्बे चुगे। आम्बे तेरंगे तेरंगे ची तेरे।
अच्छा त गर्मी भयो।
साले बदेको त्यस्तै बुद्धि आउँछ। साले बदेको त्यस्तै बुद्धि आउँछ।
ल ल अझै हान्नु न।
के आयो?
यो नि किन
साले।
त्यो त झन् महँगो
खानु फेरि लाँदैन यस्तै। पाउन्डे चौक्रो भेक्लामा।
अन्त मैले भन्दै थिएँ आमा दह्रो छ भन्दै पछार्छ, फुट्दैन नि। नगर भनेको दह्रो छ भन्छ, दह्रो हुन्छ आमा, फलाम भाँचिँदैन भनेको। खै फलाम भाँचिँदैन बाबा कुट्दा कुट्दा आमा।
यही हो के क्याप्टेनले कहाँ कहाँको सोचेको।
डिक्कीमा सिर्कुना लगेर हान्नु न, जिद्दी गर्दैछ आमालाई जानै दिनुहुन्न। अच्छा।
के बुद्धि आयो?
के बुद्धि आयो तेरो? खा।
बुद्धि के आयो?
खा।
पछार्ने के?
ल।
पछार्ने बुद्धि के आयो?
ल।
पछार्ने बुद्धि के आयो? के आयो? आम्बे बिगा जुगे। आम्बे जुगे जुगे।
अब त्यो पकाउँदै त्यति।
म बाख्रा के गर्नु? बाख्रा बेच्नु?
दिनु न अलिक आमा, हेलमेट नपछारेर भन्दा पनि पछारेको भएले दिनु न अलिक, सिर्कुना दिनु न, लगाउनु न रुने गरी।
यत्रो मान्छेले के आएको बुद्धि?
सेकेन्ड ह्यान्ड भएको थियो, नयाँ आयो सब।
सेकेन्ड ह्यान्ड भएको थियो, नयाँ आयो। अब कुटाइ भनेको सुन्दैन, बनिँदैन त फुच्ची यो त। अब त कहाँ बनिन्छ? बनिन्छ भन्दै बाबालाई जानै दिँदैन हौ।
आम्बे बिगा जुगे।
बनिन्छ भन्दै जानै दिँदैन, खुबै खान्छस् अब त ल्याप बनाएको बनाएकै।
यहाँ मात्रै बनिनु पर्ने होइन यो, त्यहाँदेखि लाउँदा हुन्छ।
किन छुनु पर्ने? किन छुनु पर्ने? चलाउनु पर्ने कि बिगार्नु पर्ने?
अच्छा।
हँ?
खेला बुद्धि खेल मलाई
खेल उरा आमे ठुलो खेल सेवा न चुगे मेरा सेवा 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 म्या म्या माङ इते म्या माङ इते म्या माङ इते म्या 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 माङ
आया, आया, आया।
माङ इते
मैले के गरेको छु हौ?
म्या म्या सेवा जुगे साले आश्रम थियो पिक माङ मा इतुम्बा बातुम्बा के काम मा माङ्ना गुना दाम्बु
एक दिनले गरेर आउँ भन्दा पनि होइन।
अब
के मात्रै गरेर हुन्छ।
अब उ गरेर जान्छु भनिरहेको थिएँ त म आमा।
आउनु न प्लिज, छिटो आउनु न, के गर्नुपर्ने भन्नु।
अब त दिनुपर्छ, पैसा चाहिन्छ भनेको सुन्दैन।
4000 5000।
पैसा चाहिन्छ भनेको के सुनिस्? हँ? हँ?
ला।
बहन बेटीमा जम्मै थाप्सिरहेछ
यसले पो मलाई फेरि सुनाउँछ, म त यता मात्रै आएर।
अब जेठी भाउजू त हाँसेर जित्दिनु हो, अब कुटै खाइछ।
होइन हौ, सेकेन्ड ह्यान्ड भएको थियो, नयाँ आयो त्यति।
आम्बे
दाजुलाई भनिदिनु ल।
अब किन कुट्नु?
थाङ अङ्गै भेट्नु।
नानी, तिमीले मैले यो फुटाएको देख्नुभयो हिजो? ढाँट्नुभयो होला।
खत्ता मार्यो नि भित्री कोना यो।
थोत्रेर छ भन्ने।
हेलमेट त गयो।
यो।
दुलो कहाँ पारेछ?
राम्रो थियो नि, राम्रो त।
हँ?
हिजो ल्याएको नि तिमीहरूले?
मैले ल्याएँ अनि निचाले फुटाएको होइन?
के गर्नु गएको माथि?
उहाँ माथि अर्को सन्देशकोमा छ कि भनेर गएको, अर्को हेलमेट थिएन, यसले फुटाइहालेको थियो उसो, अनि अर्को अब दाइले कराउँछ भनेर अर्को लिनु गएको थिएन।
ए, दिउँसै फुटाएको पो?
अँ, यसले दिउँसै फुटाएको त भन्दैछु त।
ए, हेर्नुहुन्छ फ्याल्छु।
नगर्नु, अब अर्को किन्दा भइहाल्छ बरु।
अब बाख्रा बेच्ने बेला भयो नि त।
के अनारी अनारी
ल।
त्यो? हँ? अनेक अनेक मुरा माग्न हामी पार्छ, स्याजुरे मेन।
रुयो, ची रुयो।
अनि
आया, मैले के गरेको छु हौ?
मेसिर कोनामा बोखन्दा। आफ्नो अनारी अनारी हेन्जे बछार्ने चोग्या जुङ बने कि बिगार्नु पर्ने?
अन्त बाबा, जानु, जानु बाबा, तपाईँ जानु, अर्को हेलमेट किनेर ल्याइदिनु।
कसले बिते फुटायो? कसले बिते फुटायो?
हेलमेट त बहिनीमा हालेको।
कान्छु पहिला अघि लुकाउँथ्यो नि तपाईँको।
क्या सीन है, वाह, क्या सीन है।
आइगयो नि त।
थप्सिन मेसी
यता छ हौ। कुटी खानु भएर उयो प्र्याङ्क गरेर।
यो चाहिँ कसको हेलमेट हो त अनि? यो चाहिँ।
आहा।
क्याप्टेन अरे ना?
यो, यो, यो।
क्याप्टेनको।
भाउजू कसको भनिदिनु त?
दाजुको।
त्यतिकै कुट्नुहुन्छ मलाई अनि?
हिजो नै कुटाइ खान्छ कि? प्र्याङ्क गरेको थियो क्या हिजो नै यिनीहरूले।
त्यो हो दाजुको।
यो ललितहरूको घर अगाडि बोकाएको थियो, यो यता ल्याएर लगायो।
यस्तो गर्नु नि हौ।
क्याप्टेनले त थाहा भयो, भयो,
यसलाई मैले कान्छे मैले कुटी खानु भित्र गएँ।
बाख्रा बेच्नुमा पुगेको किन?
के टेबुलमा राख्छु बा।
तपाईँले चाहिँ साँच्चीकै पत्याउनुहुन्छ नानी, म त्यस्तो गर्छु जस्तो लाग्छ क्या?
एउटै खाले थियो, त्यही जेठाको भने नि।
अनि तपाईँले चाहिँ कसरी पत्याउनु भएको यस्तो गर्छ भनेर चाहिँ? तिमी चाहिँ के भएको?
हेने मोबाइल उगमा पिने आमा। हेने मोबाइल उगमा पिने।
ल, ल।
हेने सत्य।
आमा, नकुट्नु, नकुट्नु।
हेने मोबाइल उगमा पि, अलङ्गा मोबाइल उगमा पि। मोबाइल ल।
ल।
हेने मोबाइल ल।
यहाँ आमा, आनन्दीलाई चाहिँ कुट्ने के काम थियो हौ आमा? किन आनन्दीलाई चाहिँ कुट्नु भएको? मोबाइल हेर्दा कुट्नु अब ला, खायो फेरि।
त्यो चापट भित्र लुका भनेको अघि बाख्रा फुटायो।
आनन्दीलाई चाहिँ किन कुट्नु हौ? त्यो त कुखुराले अघि फुटाएको थियो अरे, उनीहरूले नै भनेको।
यो त फुटाएर ल्याएको थियो। उता चाहिँ राख्नु। नगर्नु, यहाँ कान्छु पहिले।
हात पक्रिनु त, यहाँ पक्रिनु न हेलमेट। फोन पक्रिनु न। फोन पक्रिनु। पक्रिनु न। जानु न, निचाले कुटाइ खाएको भिडियो गर्नु। ल न। म त राखिदिएको, यहीँ फोन राखिदिएको ल। हेलमेट चाहिँ यहीँ छ। अहिले चाहिँ के हो हेलमेट अहिले चाहिँ टन्नै छ। म कति कालो हौ। होइन आमा?
शनिबार बाफ्रे। शनिबार बाफ्रे के? हँ, शनिबार नपढ्नु?
आया। शनिबार आज स्कुल लाग्दैन हौ।
किसान सपन में जो कि भी।
आया, आया। कराई डढिसक्यो हौ त।
भाउजूलाई पनि कुट्नु न, भाउजू नि कहाँ भातै नपकाउँदै बस्नुभएको छ। हट्नु न हौ।
उहाँले किन खिच्नु?